मान्य सदस्य बिष्णु बहादूर बिश्वकर्मा, समय 10 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम त देशमा भएको अविरल वर्षा, यातायात, हवाई दुर्घटना, हिमताल, चट्याङ आदिबाट ठुलो धनजनको क्षति भएको छ। यो घडीमा मृत्युवरण गर्नुहुने सम्पूर्णलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र सम्माननीय अध्यक्षज्यू, 63 साल ज्येष्ठ 21 गते नेपाललाई जातीय छुवाछुत तथा भेदभाव मुक्त राष्ट्र घोषणा गरियो। संविधानको धारा 18, 24, 40, 42 मा मौलिक हकको व्यवस्था छ र 255 मा दलित आयोग गठनको व्यवस्था छ। यी संवैधानिक अधिकार प्रदान गर्दै विभिन्न जातीय तथा अन्य जातीय छुवाछुत तथा भेदभाव लगायतको फौजदारी कसुर सजाय संहिता 2074 को परिच्छेद 10 लगायतका ऐनले जातीयताको आधारमा गरिने छुवाछुत तथा भेदभाव जन्ने कार्यलाई अपराध करार गरी दण्डित गर्ने प्रावधान भए तापनि सरकारले कार्यान्वयन गर्ने निकाय गैर जिम्मेवार छ र परम्परागत सोचले कुण्ठित भएको हुँदा आज 18 वर्षसम्म पनि दलित समाजमा जातीय विभेद विद्यमान नै छ। यो सरकारको कार्यान्वयन पक्षको कमजोरी रहेको देखिन्छ। आज दलितलाई विभिन्न यो वा त्यो बहानामा भेदभाव र दमन भइरहेको छ। हामीले हरेक गाउँमा, हरेक टोलमा, हरेक जिल्लामा देखिराखेका छौँ, जहाँ कुटपिट, अपहरण, हत्या, बलात्कार जस्ता जघन्य अपराधहरू भइराखेकै छन् र त्यसले न्याय पाइरहेको छैन। हामी पटक पटक भन्ने गरेका छौँ, अजित मिजारको लासले अहिले पनि न्याय पाइरहेको छैन। टिचिङमा उसले न्यायको पर्खाइमा रहेको छ। सरकार गम्भीर भएको छैन। यो विषयमा सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गृहमन्त्रीको जवाफ माग्न चाहन्छु। आज दलितलाई विभिन्न बहानाहरूमा फेरि पनि उही ढङ्गको परम्परागत सोच, परम्परागत शैलीले थिचेर बाध्य पारेर जङ्गली बर्बरता जस्तो व्यवहार देखिएको छ। यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा सरकारको ध्यान जाओस्। सरकारमा दलित समुदायको सायद शून्यता छ अहिले पनि, सबैले अवगत भएकै कुरा हो। क्याबिनेटमा बस्ने समेत अधिकार नभएको राज्यमन्त्री बनाएर सरकारले अझ दलित समुदायमाथि अपमान गरेको आम दलित समुदायलाई महसुस भइरहेको छ। यसरी शून्य अधिकारमा सीमित राज्यमन्त्री बनाएर थप अपमानित गराउनुभन्दा बरु नबनाएकै राम्रो हुन्थ्यो। यस्तो कार्य गरी संविधानको मूल मर्म समानुपातिक समावेशिकता सिद्धान्तको सरकारले नै धज्जी उडाइरहेको छ। विभिन्न संस्थानहरूमा नियुक्तिको सुरुवात भएको छ, त्यहाँ पनि समानुपातिक समावेशी बनाइन्छ वा बनाइन्न हेरिरहेकै छ दलित समुदायले। राजदूत नियुक्ति लगायत राजनीतिक नियुक्तिहरू भइराखेका छन्, त्यसमा दलित समुदायको उपस्थिति कति हुँदो रहेछ, कति गर्दो रहेछ यो सरकारले दलित समुदायले हेरिराखेकै कुरा छ। राज्यका हरेक निकायमा अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनु पर्दछ, तर सरकारको ध्यान अर्कैतिर मोडिएको देखिन्छ। दलित आन्दोलनका हस्ते एक सशक्त दलित प्रतिनिधि तिलक परियारलाई हाम्रै कम्युनिस्ट नेता सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री हुनसाथ तिलक परियारलाई नै पहिलो निशाना बनाउनुहुन्छ। अहिलेसम्मको इतिहासले पुष्टि गरेको छ। पहिलोपटक मधेस प्रदेशको प्रदेश प्रमुख हुँदाखेरि उहाँ प्रधानमन्त्री हुँदासाथ पहिलो निशाना तिलक परियारमाथि पर्यो। अहिले कर्णाली प्रदेशको प्रदेश प्रमुखबाट हत्तपत्त बर्खास्ती हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न छ, यो छ कि तपाईँको बर्खास्तीको पहिलो निशाना दलित किन पर्छ? तपाईँले नीति निर्माणका उच्च ओहदामा दलित समुदायका व्यक्तिलाई नियुक्ति त गर्नु हुँदैन, तर कमसेकम माओवादीको समर्थनमा नियुक्ति भएको दलित समुदायको प्रतिनिधिलाई निशाना किन बनाइदिनुहुन्छ? तपाईँको यो व्यवहारले तपाईँ दलित विरोधी विचारको प्रतिनिधि पात्र हुनुहुन्छ र प्रधानमन्त्री हुनुहुन्छ, यो प्रमाणित हुन्छ। सम्माननीय अध्यक्ष महोदय, दलित समुदायको पुर्खाले जाति विभेद, दमन, शोषण झेल्दै आइरहेको कुरा छर्लङ्गै छ। भारतको वैशालीबाट आएका लिच्छवीहरूको शासनमा होस् या मल्लकालमा जयसिद्धि मल्लको 4 वर्ण 64 जात, रामशाहको 4 जात 36 वर्ण, जङ्गबहादुर राणाको 1910 को मुलुकी ऐनले त कानुनी रूपमा नै मान्यता दिएर जाति विभेद, जातीय तल्लो माथिल्लो जात, तल्लो जातकाले माथिल्लो जातसँग प्रेम गर्दाखेरि सिधै हत्या काटिनुपर्ने मुलुकी ऐनमा नै व्यवस्था गरे। मनुस्मृतिको अध्याय 2 मा न्वारनको व्यवस्था छ। ब्राह्मणको बच्चालाई नाम हेराउँदाखेरि, नाम राख्दाखेरि मङ्गलवाचक हुनुपर्ने रे। क्षेत्रीको छोरा, क्षेत्रीको बालबालिकालाई नाम राख्दाखेरि बलवाचक हुनुपर्ने रे। वैश्यका छोराछोरीको नाम राख्दाखेरि धनसूचक हुनुपर्ने, तर शूद्रका बालबच्चाको नाम राख्दाखेरि सेवावाचक नाम राखिनुपर्ने। यस्तो किसिमको व्यवस्था मनुस्मृतिले गर्यो, जो मनुस्मृतिलाई मूल विधान बनाएर नेपाल सरकार, नेपाल राज्य चलिराखेको छ। त्यसैको अध्याय 4 मा छ शिक्षा सम्बन्धी व्यवस्थाको उल्लेख छ, जसमा भनिएको छ कि शूद्रलाई ज्ञान सिकाउन, जुठो हब्बे खान, प्रत्यक्ष रूपमा धर्म र व्रतका कुराहरू सिकाउनु हुँदैन भन्ने त्यहाँ व्यवस्था गरिएको छ। त्यसैको अध्याय 8 मा भनिएको छ, यदि कुनै शूद्रले ब्राह्मणलाई धर्मको उपदेश दिन्छ भने राजाले उसको मुखमा र कानमा उम्लिँदै गरेको तेल हाल्न लगाउनु पर्दछ भन्ने व्यवस्था गरिरहेको छ। त्यसैको अध्याय 8 मा भन्छ, अर्कोमा छ, किनेको होस् या नहोस् शूद्रबाट नोकरको काम गराउनै पर्दछ, किनभने ब्राह्मणले ब्राह्मणको सेवाका लागि नै उसलाई बनाएका हुन् भनेर उपदेश दिएको छ। उसले यो व्यवस्था गरेको छ र यसैको आधारमा नेपालको हिन्दू धर्म, हिन्दू राष्ट्र, यो हिन्दू धर्ममा आधारित राज्यले यो व्यवस्था लागू गरिराखेको छ। अध्याय 10 मा आर्थिक अधिकारको कुरा गरेको छ। धन कमाउन सक्ने भए पनि शूद्रले धन जम्मा गर्नु हुँदैन, किनभने धन कमाइसकेपछि शूद्रले ब्राह्मणलाई बाधा पुर्याउँछ भनेर व्याख्या गरिरहेको छ। यसरी राज्यले कानुन नै बनाएर दलितलाई जबरजस्त क्रूर अपमान अपमानित बनायो र राज्यले कजाइराखेको छ, अहिले पनि वञ्चितीकरण गर्दै आइराखेको कुरा छ। मुलुकी ऐन 1910 ले छिटो हाल्नुपर्ने जात भनेर व्यवस्था गर्यो। छिटो हाल्नुपर्ने जात, पानी नचल्ने जात, पानी छोइछिटो गर्नुपर्ने जात, पानी नचल्ने र घटीबढी जात, कमराको बाँधाको जस्ता महलहरू बनाएर कथित